हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली भ्लगमा। र साथीहरू र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। अनि यो आजको भिडियो चाहिँ साथीहरू विशेष गरी मेरो सम्पूर्ण हामीसँग जोडिनु भएको सोसियल मिडियामा सबैजनाले हेर्नुहुन्छ होला है। अनि त्यहाँपछि नि हेर्नुपर्छ भनेर चाहिँ मैले भिडियो बनाएको, किनभने अब अहिले चाहिँ हाम्रो जुन काठमाडौँ मलमा चाहिँ हामीले स्टोर खोलेको छौँ, हजुरहरूलाई थाहा नै भइसकेको छ। कतिलाई थाहा छैन भने चाहिँ हाम्रो काठमाडौँ मलमा पनि नयाँ बुढाको अचारको स्टोर चाहिँ बनिसकेको छ। हजुरहरूको माया र सपोर्टले गर्दाखेरि चाहिँ हामी काठमाडौँ मलमा पनि स्टोर ल्याउनलाई चाहिँ सफल भयौँ हामी गुरुङ फ्यामिलीहरू। अनि बुढाको अचारको टिमहरूलाई यति धेरै सपोर्ट गर्नुभएको छ। अनि साथीहरू सबैजनाले अनलाइन गरिराख्नु भएको छ नि त अहिले। अनि त्यहाँपछि एकैचोटि स्टप हुँदाखेरि हजुरहरूले धेरै कल म्यासेज गरिराख्नु भएको छ। हजुरहरूलाई यो भिडियोमा चाहिँ म भन्न चाहन्छु, किनभने टिकटकमा भन्यो भने हजुरहरू 2 सेकेन्ड 3 सेकेन्डको भिडियो हुन्छ, हजुरहरू मजाले बुझ्नुहुन्न भनेर मैले चाहिँ भ्लगमै लिएर आएको छु। र हजुरहरूले पनि सबैजनाले हेर्नुहुन्छ नि त, हामीलाई फलो गर्नुहुन्छ। टिकटकमा यति धेरै माया सपोर्ट दिनुभएको छ, युट्युबमा पनि धेरै माया र सपोर्ट दिनुभएको छ। त्यही भएर मैले चाहिँ यो चाहिँ आजको भिडियो चाहिँ विशेष गरी मेरो बुढाको अचारलाई हाम्रो सपोर्ट गर्नुहुने अनि त्यहाँपछि हाम्रो भ्लगलाई सपोर्ट गर्नुहुने मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो भिडियो। हाम्रो चाहिँ अहिले कामले गर्दाखेरि चाहिँ हामीले अनलाइन चाहिँ एक हप्तासम्म चाहिँ बन्द गरेको छौँ। हजुरहरूले जति पनि म्यासेज कल गर्नुभएको छ अहिले उठेको छैन भने हजुरहरूले गाली नगरिदिनु होला, माइन्ड नगर्नु होला। अनि हामीले चाहिँ अहिले अचार बनाएको बनाइछौँ, लगातार बनाएको बनाइछौँ। अनि जति नै हाम्रो भाइ बहिनीहरू भए पनि बनाउने भनेको चाहिँ अनुपले मात्रै हो साथीहरू। त्यही भएर एकजना मात्रै हुनुहुन्छ, अलिकति टाइम लाग्छ होइन। त्यही भएर हजुरको हामीले एक हप्तासम्म चाहिँ हामी कन्टिन्यू अचार बनाउँछौँ र एक हप्तादेखिको चाहिँ हाम्रो अनलाइन चाहिँ सबै खुल्ला हुन्छ। अनि हजुरहरू काठमाडौँमा हुनुहुन्छ भने चाहिँ काठमाडौँ मलमा चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ भने चाहिँ, अनि इटहरीमा चाहिँ हाम्रो सङ्गीत चोकमै छ है। हजुरहरूले फोन गरेर पनि लिन सक्नुहुन्छ। यदि फोन उठेन भने पनि हजुरहरू सङ्गीत चोकैमा गएर लिन सक्नुहुन्छ। सङ्गीत चोकैमा कुमारी ब्याङ्ककै नेरी छ हाम्रो बुढाको स्टोर। र काठमाडौँ मलमा चाहिँ सुन्धारा काठमाडौँ मलमा पनि हजुरहरूले लिन सक्नुहुन्छ। यदि फोन उठेन भने भर्सक फोन चाहिँ हामी उठाउने नै छौँ, तर अब अनुपले एक्लै गर्न सक्नुहुन्न। म पनि अहिले एकदमै खटिरहेको छु, नानी छोडेर, सानो बालखा नानी छोडेर एकदमै खटिरहेको छु। किनभने जेठी छोरीको चाहिँ अहिले के अरे कलेज छुट्टी छ नि त, त्यही भएर जेठी छोरीले पनि अहिले क्यामेराम्यान चाहिँ जेठी छोरी छ। अनि अहिले चाहिँ हाम्रो अब केही दिन चाहिँ हाम्रो भ्लगहरू आउँदैन साथीहरू है, केही दिन चाहिँ हाम्रो भ्लगहरू आउँदैन। त्यही भएर हजुरहरूले कति सम्झिराख्नुहुन्छ, के भयो होला कसो भयो होला भन्नुहुन्छ भनेर यो चाहिँ मेरो विशेष गरी मेरो हाम्रो परिवारलाई माया गर्नुहुने सम्पूर्ण परिवारहरूलाई चाहिँ यो म्यासेज दिन चाहिँ आजको भ्लग चाहिँ हामीले कन्टिन्यू दिन सकेको छैनौँ। एक हप्तादेखि चाहिँ हजुरहरू हाम्रो एकदमै कन्टिन्यू हुन्छ र हाम्रो अब त्यही कन्टिन्यू नै भ्लगहरूदेखिको लिएर काम हाम्रो अनलाइन सबैतिर भ्याउनु पर्ने हुन्छ। अहिले चाहिँ एकदमै धेरै हामी बिजी छौँ, त्यही भएर म पनि अब अहिले जाँदैछु साथीहरू। अब अहिले यो चिटिक्क परेर देख्नुहुन्छ, यहाँदेखिको घरदेखिको के अरे फ्याक्ट्रीसम्मको लागि मात्रै हो। त्यहाँपछि मेरो ड्रेस चेन्ज हुन्छ, बुढालाई सपोर्ट गर्नुपर्ने हुन्छ। अहिले म गयो भने अलिकति झन् अनुपलाई अलिकति आँट हौसला आउँछ नि त, अब धेरै काम छ, मैले पनि सपोर्ट यतिखेर नै गर्नुपर्ने हुन्छ होइन, र गरि नै राखेको छु, देखिराख्नु भएको छ। अनि आमा कति धेरै सुन लाएर हिँडेको अङ्कल। साथीहरू हेर्नु न यहाँ, म यो चाहिँ देखाउनु मन लाग्यो हाम्रो अङ्कल। देखाउन केही हुँदैन क्या, हाम्रो चिनेको अङ्कल हो। अङ्कल नमस्कार।
नमस्कार हजुर।
आम्मै।
म त यसो भिख माग्दै हिँडेको है।
अनि यत्रो सुन लाउनु भएको छ?
भएकै यत्रो हो।
अङ्कल, अनि यत्रो सुन लाउनु भएको छ, अनि साँच्चीकै सुन हो कि होइन अङ्कल?
होइन हो।
ए होइन अरे साथीहरू यो। अनि के अरे टिङ्कु यहाँ छ, यो टिङ्कु र रोयल यहाँ छेउमा भयो भने चाहिँ जुधिहाल्छ क्या साथीहरू। यो पुन्टुले के, यो पुन्टुले म छु भने होइन, यो पुन्टुले चाहिँ मसँग छ भने चाहिँ मेरो वरिपरि घुमिरहेको छ। अहिले अनाया भएर चाहिँ उसलाई अहिले हामी रुमतिर यताउति दिनभरि चाहिँ राख्छौँ होइन, राति पनि राख्छौँ। तर म छुइनँ भने चाहिँ म राख्दिनँ, किनभने डर लाग्छ, टिङ्कुले टोकिदिइहाल्छ, यिनीहरू दुईजना जुधिहाल्छ है। टिङ्कु चाहिँ टोकिहाल्छ क्या रोयललाई। यो चाहिँ खेल्नु खोज्छ, सानो छ अनि डराउँछ क्या के अरे रोयल चाहिँ, टिङ्कु चाहिँ अनि रिसाउँछ अनि टोकिहाल्छ। टोकेर अस्ति पनि यो कस्तो डेन्जर निकाल्यो, कस्तो धेरै बिमारी भएर अनि त्यहाँपछि अनि हामीले उहाँ धरान लगेर बनाएको, उसलाई बनाएको भन्ने आएछ, ट्रिटमेन्ट गरेर उसलाई टाउकोमा असर परेको थियो मेरो कान्छी पुन्तुलालाई। यो त हेर्दा सानो छ साथीहरू, यो चाहिँ पोमोरेन हो। अनि यो चाहिँ 4 वर्ष टक्क पुग्यो है, 4 3 पुरा पुरा 4 वर्ष लाग्यो। यो अनाया आउनुभन्दा अगाडि नै थियो यो।
अनि 4 वर्ष, 4 वर्ष।
यो 6 महिना 7 महिनाको थियो यो अनाया आउनुभन्दा। अनायाको चाहिँ दादा यो।
अनि अर्को चाहिँ बुढी 7 वर्ष लागिसक्यो।
रिसाएको त्यहाँ यस्तो गर्छ गरेर हेर्छ क्या साथीहरू। के गर्नु हौ, सबैजनालाई माया लाग्छ होइन। यो चाहिँ मेरो मुटुको टुक्रा, त्यो पनि मुटुको टुक्रा, यो पनि यसलाई चाहिँ यो पनि मुटुको टुक्रा हो, अनि अर्को पनि मुटुको टुक्रा हो सबैजना।
त्यो सानो छ नि त।
अनि अर्को फेरि अनुप चाहिँ अब यस्तो घाम लागिरहेछ अहिले, अनि यसो चिसो पानीहरू लिएर जान्छु ओर्छु भाइ बहिनीहरूलाई पनि सबैजनालाई। अनि मेरो भन्नै बिर्सेछु साँच्ची, हामीलाई चाहिँ जेन्ट्समा काम, जेन्ट्सको लागि चाहिँ चाहिएको छ, जेन्ट्स मात्र चाहिएको छ अहिले, लेडिज चाहिएको छैन। जेन्ट्स चाहिँ हामीलाई 7-8 जना जति चाहिएको छ। यदि इटहरीबाटै मेरो दाजुभाइहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरू मेरो फोन उठेन भने पनि हाम्रो इटहरी सङ्गी चोकैमा स्टोर छ बुढाको अचार हो, त्यहाँ गएर पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ कामको बारेमा र के हो कसो हो भनेर चाहिँ। अनि हाम्रो चाहिँ सुकुटी काट्ने ओर्नेहरूलाई चाहिँ हामीले दिनको 1000 रुपियाँ दिन्छौँ। दिनको भन्नाले पनि हजुरको कस्तो हुन्छ भने 4 घन्टा 5 घन्टा हुन्छ, त्यसको चाहिँ हामी 1000 रुपियाँ दिन्छौँ। यदि इच्छुक हुनुहुन्छ अनि त्यहाँपछि नि मासुहरू तार्न ओर्नलाई कोही हुनुहुन्छ भने चाहिँ जेन्ट्सको लागि चाहिएको छ। के अरे हजुरहरू कुनै दाजुभाइहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले मलाई कल गरेर या स्टोरमै गएर पनि हजुरहरू बुझ्न सक्नुहुन्छ। यी हेर्ने रोयलको त्यसरी भुत्ला झर्छ कि, अनि त्यही भएर नानीको अगाडि हामी राख्दैनौँ क्या।
ल ल आवाज।
अनि त्यहाँपछि त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यस्तै नै भयो। हजुरहरू बुझिदिनुहुन्छ थाहा छ मलाई। अनि यति धेरै सपोर्ट, my God, हामीले त काठमाडौँमा सोचेको पनि थिएनौँ, नसोचेको कुराहरू हजुरहरूले दिइराख्नु भएको छ र त्यही विश्वास हजुरहरूले जुन लिएर हामीलाई सपोर्ट गर्नुभएको छ त्यो विश्वास चाहिँ हामी कदापि पनि तोड्ने छैनौँ र अझै पनि झन् हामीलाई जिम्मेवारी र झन् हामीलाई मेहनत गर्नलाई हौसला आएको छ हजुरहरूको माया र सपोर्टले गर्दाखेरि। र हामीले हिजोको दिनमा खट्दै गएको थियौँ भने आज झन् डबल खटिरहेको छौँ भनेपछि हाम्रो बिजनेस अझै राम्रो हुँदैछ हजुरहरूले गर्दाखेरि। म जे छु जस्तो छु, हामी परिवार जस्तो ठाउँ उभिएका छौँ, त्यो हजुरहरूको माया र आशीर्वादले। धन्यवाद, बाई बाई।